अलिकति जीवनको बारेमा, अलिकति जगतको बारेमा र अलिकति जीवनशैलीको बारेमा।
जीवन जगत र जिउनेकला।
नियतं कुरु कर्म त्वं कर्म ज्यायो यकर्मणः शरीरयात्रापि च ते न प्रसिद्ध यदकर्मणः। अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउने कलामा भगवद्गीता श्रवणका लागि यहाँहरू उपस्थित हुनुभएको छ र म पनि उपस्थित भएको छु। यहाँहरू सबैलाई म प्रस्तोता पशुपति पाैडेल हार्दिक अभिवादन गर्न चाहन्छु। कृपया हाम्रो यो युट्युब च्यानल जीवन जगत र जिउने कलालाई मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला केही इच्छा छन् भनेदेखि, र यसलाई सब्सक्राइब गरिदिनु होला भन्दै आउनुहोस् आजको अनुष्ठानमा यहाँहरू सबैलाई म दोहोऱ्याउने अनुमति माग्दछु। हामीले गएको श्रृङ्खलामा अलिकति कर्मका बारेमा चर्चा गरेका छौँ, किनभने भगवद् गीताको तृतीय अध्याय जसलाई कर्मयोग भनिन्छ, त्यो यही तृतीय अध्यायमा आएर भगवान कृष्णले अर्जुनलाई सम्बोधन गर्नुभएको छ। किनकि अर्जुनले प्रश्न गरेका थिए, भगवान यो ज्ञान योग र कर्मयोग मध्ये यदि ज्ञान योग श्रेष्ठ हो भनेदेखि मलाई युद्धरूपी झन्झालमा, युद्धरूपी यो गन्जाबोलमा किन धकल्नुहुन्छ प्रभु, म त ज्ञान योगतर्फै लाग्छु भन्दा भगवान कृष्णले भन्नुभएको थियो, ज्ञान योगले मात्रै र कर्म योगले मात्रै, यी दुईटा मध्ये कुनै मात्रै कर्मले, कुनै मात्रै योगले तिम्रो जीवन सफल बन्दैन। नियतम कुरु कर्म त्वं, जीवन त एउटा यात्रा हो। शरीर यात्रापि चते, शरीर एउटा यात्रा पनि हो भन्नुहुन्छ कि हामी त शरीर रूपी यन्त्र लिएर हैन, शरीर रूपी एउटा के भनौँ यसलाई, शरीर रूपी वाहन लिएर हामीले यात्रा गरिरहेका छौँ, जीवात्माले यात्रा गरिरहेको छ। त्यसकारणले यो शरीर रूपी यात्रालाई गन्तव्यमा लैजान चाहन्छौ भनेदेखि तिमीले कर्मयोग र ज्ञानयोग, यी दुईटा पहियाहरू भएको गाडी, यी दुईटा पहियाहरूलाई सँगसँगै चलाउन सक्यौ भने मात्रै तिम्रो जीवन रथ, तिम्रो जीवन रूपी वाहन, तिम्रो जीवन रूपी गाडी सही गन्तव्य स्थलमा पुग्न सक्छ नत्र पुग्न सक्दैन भन्नेका प्रसङ्गहरू हामीले गएको श्रृङ्खलामा व्यक्त गरेका छौँ। त आज आएर भगवान कृष्ण भन्नुहुन्छ, नियतम कुरु कर्मत्वम, हे अर्जुन तिम्रो शरीरको यात्रा तब मात्र ठिक रहन्छ जब तिमी कर्ममा जुटेका हुन्छौ। त्यसकारणले कर्म कुरु, कर्म गर। यदि कर्मदेखि विमुख हुन्छौ भनेदेखि तिम्रो जीवन यात्रा ठिकसँग चल्न सक्दैन। तिम्रो वाहन के भयो? अब पङ्चर भयो। तिम्रो वाहनको एउटा पहिया बिग्रियो, एउटा पाङ्रो बिग्रियो। त्यसकारणले कर्मरूपी पाङ्रोलाई पहिला के गर? सबल बनाऊ। त्यसकारण भगवान फेरि भन्नुहुन्छ, नियतम कुरु कर्मत्वम, तिमीले नियत कर्म गर। अब यो नियत कर्म भनेको के त? जुन कर्म शास्त्रले गर भनेको छ त्यही कर्मलाई नियत कर्म भनिन्छ। त्यसकारणले वेद प्रणहितो कर्म अकर्म तत् विपर्ययः। शास्त्रले धेरै ठाउँमा व्याख्या गरेको छ, वेदले देखाएको बाटो नै कर्म हो, त्यसको विपरीत के हो? अकर्म हो, त्यसको विपरीत विकर्म हो। त्यसकारणले वेद प्रणहितो कर्म, वेद प्रणहितो धर्म, अधर्म तद्विपर्यय, वेद प्रणहितो कर्म अकर्म तद्विपर्यय। जसरी व्यक्त गरे पनि कुरा एउटै हो। शास्त्रले देखाएको बाटो, शास्त्रले गर भनेको कर्म नै के हो? त्यो नियत कर्म हो। त यसको नियत ठिक छैन भन्छ नि कोही कोहीले। त नियत भनेको के हो? शास्त्रले देखाएको बाटो। यो नियतै नभएको मान्छे कति यसको नियत खराब छ भन्छन् नि। त नियत के रहेछ? नियत भनेको प्रणहितो धर्म, शास्त्र प्रणहितो धर्म, शास्त्र प्रणहितो कर्म इति नियतः। नियत भनेको धर्म हो। शास्त्रले देखाएको बाटो, शास्त्रले गर भनेको कर्म, त्यसैलाई के भनिन्छ? त्यसैलाई नियत कर्म भनिन्छ। नियतम कुरु कर्मत्वम। हे मनुष्य, हे अर्जुन, कर्म गर तर नियत कर्म गर। तिमी त्यसलाई जिम्मेवारी पूर्वक वहन गर। तिम्रो जिम्मेवारी, तिम्रो कर्तव्य नै के हो? नियत कर्म हो। अब एकैछिन यहाँनिर विचार गरौँ।
भगवान कृष्ण भन्नुहुन्छ, तिमी जीवनमा दौड, भाग, कर्म गर या जे सुकै गर, तर नियतम कुर्व कर्म त्वम, तर नियत कर्म गर। तिम्रो नियत खराब भयो, तिमी कुकर्ममा फस्यौ। जीवनमा जे सुकै गर तर नियत कर्म गर, अनियत कर्म नगर, मर्यादित कर्म गर, त अनावश्यक कर्ममा नउल्झ। नजानी गाउँको बाटै नलाग्नु भन्छ नि हाम्रा बुढापाकाहरूले। त्यो नचाहिने कर्म र नजाने बाटोको केही शोधनी गर्नुपर्ने आवश्यकता छैन तिमीले। नियतम कुरु कर्म त्वम, कर्म गर तर नियत कर्म गर। पाउमा काँडा बिजेको छ भनेदेखि त्यसलाई निकाल्नको लागि अर्को काँडो लिएर निकाल्न बस। जब काँडो निकाल्छौ नि, काँडो निकाले पछाडि त्यो दुइटै काँडा तिम्रो लागि काम लाग्दैन, यो पनि फ्याँकिदेऊ, त्यो पनि फ्याँकिदेऊ। त कर्मले कर्मलाई काट, कर्मले कर्मलाई सुधार, कर्मको पछि नलाग। नियतम कुरु कर्म त्वम, भगवान कृष्ण भन्नुहुन्छ। शरीर यात्रा पिचते न प्रसिद्ध यद कर्मण। प्रसिद्धि प्राप्तिका लागि, शरीर यात्रालाई सुगम तरिकाले चलाउनका लागि नियतम कुरु कर्म त्वम। अर्जुन, कर्म तिम्रो नियत ठिक हुनुपर्छ, कर्म राम्रो गर। त भनेको के? कर्मले कर्मलाई काट्दै जाऊ, काँडाले काँडा निकाले जस्तै तिम्रो कर्मले कर्मलाई काट्दै जाऊ। त बन्धनहरूलाई तोड्दै जाऊ, बन्धनहरूलाई पनि काट्दै जाऊ, त बन्धनहरूलाई पनि तोड्दै जाऊ, सत्यको खोजी गर। यही नै तिम्रो के हो? यसैलाई भगवान नियत कर्म भन्नुहुन्छ। त कर्म गर्दै जाऊ। त कर्म गर्ने बेलामा आफ्नो ऊर्जा शक्तिलाई पनि ख्याल राख। तिमीसँग जति बल बुँदा छ, तिमीसँग जति सामर्थ्य छ, त्यति मात्रै कर्म गर, न कि कर्मै कर्मले तिमीलाई थिचिन नपरोस्। बुढापाकाहरूले भन्ने गर्थे नि, घाँटी हेरी हाड निल्नु भन्थे कतिले। कतिले बोक्न सक्ने, परिवहन गर्न सक्ने भारी मात्रै बोक्नुपर्छ भन्छन् नि। आफूले वहन गर्न सक्ने कर्मरूपी भारी मात्रै वहन गर्ने हो। अनावश्यक भारी बोक्नु भयो भनेदेखि त्यही फेरि के हुन्छ, उल्झनको कारण बन्न सक्छ। त्यसकारण हे अर्जुन, नियतम कुरु कर्म त्वम, कर्म नियत गर। शरीर यात्रा पिचते न प्रसिद्ध यद कर्मण। आफूसँग जति सामर्थ्य छ, शक्ति छ, त्यति मात्रै कर्म गर, त्योभन्दा बढी कर्म नगर। यदि गर्यो भनेदेखि तिमी उल्झनमा पर्यौ। जीवनको जीवन शक्तिको ह्रास हुन्छ। तिम्रो गाडी छ नि, तिम्रो गाडी अनावश्यक भारी बोक्यौ, यदि उसले थाम्न सक्ने भारीभन्दा धेरै भारी वहन गर्यो भनेदेखि त्यो गाडीको ह्रास हुन्छ। त्यसको ग्यारेन्टी के हुन्छ? अब नष्ट हुन्छ। अतएव भगवान भन्नुहुन्छ, सीमित स्रोत र साधनलाई ख्याल राख। तिम्रो स्रोत र साधनलाई, तिम्रो शक्तिलाई ख्याल राखेर सोही अनुरूपको कर्म गर। नियतम कुरु कर्म त्वम, कर्म ज्यायो यकर्मणः शरीर यात्रा पिचते न प्रसिद्ध यद कर्मणः। भगवान भन्नुहुन्छ, कर्मलाई जीवन बनाऊ। जुन तिमीले नगरी नहुने कर्म हो त्यसैलाई मात्र तिमीले पालना गर। तिमी गृहस्थी हौ भनेदेखि गृहस्थीको कर्तव्य पालना गर। तिमी वानप्रस्थी हौ, वानप्रस्थीकै गर्नुपर्ने नियमलाई पालना गर। तिमी ब्रह्मचारी हौ, तिमी सन्यासी हौ, त्यो सन्यासीले गर्नुपर्ने नियमलाई पालना गर। हेर्नुहोस् त, भगवान कति दिव्य तरिकाले उपदेश दिँदै भन्नुहुन्छ, हरेक आश्रममा श्रम जोडिएको छ, छैन? ल हेर्नुहोस् त, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यी सबैको अन्तिममा श्रम जोडिएको छ। श्रम, श्रम भनेको कर्म, नियतम कुरु कर्म त्वम। त श्रम भनेको नियत कर्म हो। यदि कर्म गर्छौ, कर्तव्य पालना गर्छौ, कर्तव्यदेखि विमुख हुँदैनौ, जीवन रथलाई सत तरिकाले, सही तरिकाले, सही मार्गमा लिएर जान्छौ र गन्तव्यमा लागेर तिमीले यसलाई विश्रान्ति दिन सक्छौ। तर नियत कर्म गरेनौ भनेदेखि, श्रम गरेनौ भनेदेखि, कर्म गरेनौ भनेदेखि, जिम्मेवारी र कर्तव्यबाट तिमी विमुख भयो भनेदेखि तिमी पथभ्रष्ट भयौ। तिम्रो जीवन रथ, तिम्रो यात्रा अब के भयो? त्यसले बाटो बिरायो। तिमी अन्यलमा पर्छौ, तिमी भुमरीमा पर्छौ, तिमी अल्झन्छौ, तिमी सुल्झन सक्दैनौ। त अब त्यहीँनिर तिमी रोकिय। जहाँनिर तिमी अल्झिएका छौ, तिमी एकाग्र भएर अल्झिएको ठाउँलाई अवलोकन गर। जेलिएको धागो हुन्छ नि कहीँ कहीँ, त्यो जेलिएको धागोलाई यसो विचार गर्नुहोस् त। त्यसलाई तन्काउन खोज्नुभयो भनेदेखि गाँठो झन् मजबुत र झन् बलियो हुन्छ। तर त्यसलाई फुकाउने प्रयास गर्नका लागि तपाईँ एकाग्र बन्नुपर्छ। जहाँनिरबाट गाँठो परेको छ त्यहाँ अलिकति खुकुलो भनिदिनुहोस्, बुझ्नुभयो? अब गाँठो खुल्छ, अल्झेको थाहा पाउनुहुन्छ, त्यो मार्ग देख्नुहुन्छ कहाँबाट अल्झिएको हो। त्यो अल्झिएको ठाउँबाट फुस्काउनु भयो भनेदेखि अब फुस्काउने बाटो देख्नुहुन्छ र फुस्कन्छ। त्यस्तै जस्तो नियत कर्मबाट विपरीत कर्मतर्फ लाग्नु भएको छ र तपाईँको जीवन रथ कहीँ कतै अल्झिएको छ, तपाईँको जीवनको गाडी भनेदेखि एकछिन रोकिनुहोस्। कतै म कुमार्गमा त छैन, कतै मैले बाटो बिराएको त होइन, कतै मैले नियत कर्मलाई अवलम्बन गर्न नसकेको त होइन। किनभने तपाईसँग ब्रह्म छ, तपाईसँग बुद्धि छ, कृष्ण रूपी बुद्धि तपाईसँग छ। बस त्यसलाई प्रयोग गर्नका लागि एकाग्र बन्नुहोस्, बाटो नबिराउनुहोस्, जीवन रथ सही तरिकाले चल्दछ भन्ने यो वाक्यांश सँगसँगै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पाैडेल पनि बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।